मैले भन्न खोजेको चाहिँ अब जे भयो भयो, अब मैले के गर्नु पर्यो?
यो हटाइदिनु पर्यो पहिला, यो हटाइदिनुहोस्, यो रेस्टुरेन्ट हटाइदिनुहोस्।
ठिक छ ल, मैले के गर्नु पर्यो भन्नु। अब मैले तपाईँ
अनि आजैबाट हामी सार्दैछौँ।
ल सारिदिनुहोस् हाम्रो अगाडि, सार्न सुरु गरिदिनुहोस् हाम्रो अगाडि है, हाम्रो अगाडि सुरु गर्दा गरिदिनुहोस्, त्यसपछि बेलुकासम्म अथवा भोलि बिहानसम्म हटोस्, तर हाम्रो अगाडि सुरु गरिहाल्नुपर्छ।
आज भोलिसम्म कम्प्लिट गर्छौँ।
हुन्छ, हाम्रो अगाडिबाट सुरु गर्नुहोस् है।
ओके।
ल
तपाईँले गोदामलाई दिनु मिल्छ कि मिल्दैन?
मिल्दैन,
गोडाउनलाई मिल्दैन।
मैले मेरो आफ्नै गोदामलाई पनि राख्न पाउँदैन।
पाउनुहुन्न तपाईँले, बेसमेन्टमा
ल ठिक छ, तपाईँले राख्ने त्यसरी राख्नु भने तपाईँको
होइन, मेरो गोदाम हो, म सटर चाहिँ खोल्दिनँ, तर म मेरो
पाउनुहुन्न। बेसमेन्टमा तपाईँले खालि ओपन स्पेस राख्नु। अब सर्टकट कुरा भाइ, अब सुरु गर्नुहोस् हाम्रो अगाडि, हटाउनुहोस् होइन, सुरु गर्नुहोस्, त्यसपछि थुन्दै गर्नुहोस्।
ल भयो, अब मैले बुझेँ, छोडिदिनुहोस्। अब यसो गर्नु, पहिला यो थुनिदिन्छु, म गर्दिनँ। मैले चाहिँ होइन, म तपाईँहरूलाई कोअपरेट गर्नु, मैले त्यो ट्रस्टहरू पनि निकालेको हो कि तपाईँहरूले।
तपाईँ सुरु गरेको कोअपरेट गर्नु, धन्यवाद। ठिक छ, यसो ठिक छ, यसो गर्नु, हजुर सुरु गर्नुहोस्, हामी निस्किन्छौँ, बन्द गरेर खाली गर्नुहोस्।
अब त्यो यसो गर्नु न, म यो बन्द गरिदिन्छु।
हजुर सुरु गरेर मात्रै जान्छौँ हजुर हामी, तपाईँ सुरु गर्नुहोस्, सुरु गर्नुहोस् न सर, दुईवटा केही सुरुवात गरेर गर्नुहोस्।
अब यो मैले तपाईँलाई भोट दिएँ, म तपाईँलाई अप्ठ्यारो पार्दिनँ, अप्ठ्यारो पार्दिनँ, त्यही हुन्छ
रविनजी
ओ भाइ, हाम्रो मान्छे बोलाएर एक ठाउँ जम्मा गरिदियो ल, हाम्रो मान्छे बोलाएर एक ठाउँ जम्मा गर्नु, कुर्सी टेबलहरू बोलाइदिनुहोस्, हामी सहयोग गरिदिन्छौँ, सब
भनेर मेरो त होइन प्रपर्टी। ल ल म गराइदिन्छु, ल ल ल ल ल ल ल ठिकै छ, रेडी भइसक्यो मान्छे, यतिकै
हामी सबै एक ठाउँमा जम्मा गरिदिन्छ।
ल। अनि भित्र लगाएर
होइन, तपाईँकै मान्छे बोलाएर गर्नुहुन्छ,
हस् हस्,
ल ल ल ल ल ल
हामीको सहयोग पर्दैन भने तपाईँको आफ्नै मान्छे बोलाउनु, हामी त सहयोग मात्रै हो।
सहयोग गरिदिनु, सहयोग गरिदिनु,
भनेपछि अनि कसै कसैकोमा चाहिँ स्टोर पनि लेखेको हुन्छ फेरि अन्डरग्राउन्ड।
स्टोर लेखेको हुन्छ,
स्टोरको स्टोरै हो,
हजुर, त महाबौद्धतिर तपाईँको अन्डरग्राउन्ड पसल छ,
होइन कसैको स्टोर पनि छ,
स्टोर स्टोर स्टोर
अनि स्टोरमा चाहिँ पसल नपाउने।
पसल पाइँदैन,
पाइँदैन। स्टोर भनेको स्टोरै हो।
म पनि कन्फ्युज भयो कि यसमा, त्यही भएर
कन्फ्युजन नहुनु होला। यो यसो उ गरिदियो, एक ठाउँ जम्मा गरिदियो, जम्मा गरिदियो, यता यता जम्मा गरिदियो, एकै ठाउँमा जम्मा गरिदियो।
ल ल ल उता त्यो त्यता होइन, त्यता होइन, यता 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 एकै ठाउँमा जम्मा गर्छ।
ऊ त भित्तामा जो ए डेल्टा 3 त्यो माथिको अटो बोलाउनु केटा।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डे सहितको टोली यति बेला होप हस्पिटल यो बानेश्वरमा रहेको छ। यो जुन शिलामङ्गलभन्दा भित्रपट्टि र यसको अन्डरग्राउन्डको लागि जुन प्रयोजनको लागि लिएको थियो त्यस विपरीत यहाँ स्वास्थ्य क्लिनिकहरू हस्पिटल सञ्चालन गरेको पाइएपछि महानगरपालिकाको टिम यहाँ आएको छ।
उहाँहरूलाई चाहिँ हामीले जुन सूचना दिएका थियौँ, सूचना चाहिँ पढिसक्नु भएको भन्ने कुरो उहाँले अघि भन्नुभएको छ र अब यो विविध कारणले भन्नुभएको छ, तर ढिलै भए पनि ठिक छ, सकारात्मक सोचका साथ उहाँले अहिले नै हटाउन सुरु गर्नुभएको छ।
हजुर
ढिलै भए पनि उहाँले पनि आफ्नो आन्तरिक समस्या कुरा गर्नुभयो, ठिकै छ, हामी आइपुग्यौँ भनेर सुरु गर्नुभएको छ। अब यसलाई पोजिटिभ नै लिएर अगाडि बढ्नुपर्छ।
हजुर, यो जुन हामी यहाँ बोल्दैछौँ यो ठाउँ चाहिँ अन्डरग्राउन्ड बेसमेन्ट।
बेसमेन्ट हो, बेसमेन्टमा यस्तो ल्याब राख्न पाइन्छ।
हजुर,
त्यो त महानगरपालिका नआएसम्म यो हटाउने कार्य नभएको पनि देखियो कतिपय ठाउँमा। अब यो हस्पिटलले पनि त्यही खालको कार्य गरेको जस्तो हामीले महसुस गऱ्यौँ।
यहाँ मात्रै होइन।
यहाँले चाहिँ त्यो खालको महसुस गर्नु भएको छ कि छैन पुरानो ठाउँहरूमा?
अनि यस्तो मलाई के लाग्छ भने पुरानो ट्रेनहरू जस्तो लाग्छ मलाई, होइन? पुरानो ट्रेनले गर्दाखेरि हाम्रो नेपालीले एकचोटि भनेपछि आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन भन्ने जुन कन्फ्युजन थियो उहाँहरूलाई, त्यो कन्फ्युजनबाट उहाँहरू प्रायः अब अरू पनि मुक्त हुनुभयो हुन्छ। सकेसम्म आफै सचेत भएर हटाइदिनु भयो भने सामाजिक उत्तरदायित्वको कुरा पनि त छ नि त। त्यसकारण यो हस्पिटलमा आउने यहाँ विभिन्न बिरामी लगायतका विभिन्न अरू चाहिँ गेस्टहरू, यहाँका चाहिँ स्टाफहरूको पार्किङ कहाँ छ त? छैन।
हजुर,
त्यस कारण यो बेसमेन्ट भनेर उहाँले स्वीकृति दिनुभएको छ, बेसमेन्ट अनुसार चलाउनुहुन्छ। अब ठिकै छ, यसलाई पोजिटिभली धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डे र उहाँको टिम यति बेला यो होप हस्पिटलमा आएको छ।
फ्लोरको चाहिँ काठमाडौँ महानगरपालिकाले तपाईँले बेसमेन्ट पार्किङको लागि राख्नुभयो भनेर तपाईँलाई यो फ्लोरको पैसै दिएको छैन, तपाईँले फार पनि बढी पाउनु भएको छ होइन, तपाईँले सुविधै दिएकै हो।
ठिक छ, ठिक छ,
र यो सुविधा चाहिँ तपाईँलाई यहाँको आर्थिक क्रियाकलाप गर्नको लागि, यहाँको चाहिँ व्यावसायिक क्रियाकलापको लागि चाहिँ यो दिन पाइँदैन होइन। अब यो हिजो थियो, गरेको थिएन होइन।
ठिक छ, ठिक छ,
अब अहिले चाहिँ महानगरपालिकाले प्रयोजन विपरीत गएको चिजलाई चाहिँ हामीले चाहिँ जे प्रयोजन हो त्यही प्रयोजनमा गर्नुहोस् भनेर सूचना निकालेको र चाहिँ यो काम सुरु गरेको अब तपाईँलाई पनि थाहा छँदैछ।
थाहा छ, छोडिदिनु।
अब हिजोको कुरालाई छोडिदिनु पर्यो। अब आजैबाट चाहिँ हजुरले यो चाहिँ हटाएर यसलाई बेसमेन्टको लागि यहाँ त ऱ्याम्प
अहिले निकाल्नु अहिले।
मलाई त अब हिजो उहाँ आउनुभयो, नगरपालिका अफिसमा आउनु भने म त यो रेडी भएर म तपाईँहरूकै अफिसमै आउनु
डाउन यताबाट लिएर गएर
ल ठिक छ,
लागेको थिएँ कि।
होइन, हिजो म आफै आएको हो, हिजो आएर मैले गरेको,
हजुरहरूको दैलोमा आएर अहिले हटाउनु सुरु गर्नुहोस् अहिले।
म चाहिँ त्यही भएर पहिला तपाईँको
हिजो आएर हजुर नै हो,
ठिक छ, ठिक छ, मैले भने नि।
आएर बुझ्छु के हो, त्यसपछि बुझिसकेपछि अनि के गर्नुपर्ने म गरौँ भने ल ठिकै छ।
हस् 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 हजुर,
अब त्यस्तो रहेछ भने अब मैले तपाईँहरूलाई के गर्नु,
हिजो हजुरलाई भेट भएन, मैले यहाँ खबर छोडेर गएको।
यहाँ हामी होप हस्पिटलसँगै छौँ।
होइन मलाई फोन गरेँ।
हजुरको कति तला घर छ यो?
ओपन।
यो त कसो एक तला, दुई, तिन, चार तला।
4 तला छ। त्योभन्दा माथिको अकुपेन्सी कति छ? तपाईँको घरमा कति मान्छे बस्छन्? त्यसको लोड चाहिँ हामीले लिइदिनु पर्ने, त्यसको प्रेसर त तपाईँले धान्नु पऱ्यो नि, त्यसको चाहिँ ट्राफिक प्रेसर त होइन। तपाईँको घरमा माथि चाहिँ 25जना मान्छे होइन, 25जना मान्छे बस्छ मान्नुहोस् न।
अनि पार्किङ त पछाडि पनि छँदैछ नि हाम्रो त। ए बस्दैन मान्छे, बस्दैन।
दर्शकवृन्द, अन्ततः काठमाडौँ महानगरपालिकाको टिम आइसकेपछि होप हस्पिटलको यो अन्डरग्राउन्ड पनि खाली हुने काम भइरहेको छ। नक्सा पास अनुसार बेसमेन्ट भनिएको थियो र सोही अनुसार प्रयोगको लागि खाली हुँदैछ। एउटा सकारात्मक सन्देश हो र सबैतिर यो फैलिन आवश्यकता छ।
जसरी उहाँहरूले आफै हटाउन थाल्नु भएको छ, यसरी सूचना जारी भएको झन्डै 3 महिना प्लस भइसकेको छ। यो अवस्थामा आम नागरिक अथवा काठमाडौँवासी जसले जे प्रयोजनको लागि नक्सा पास गर्नुभएको छ सोही अनुसार प्रयोग नगरिरहँदाखेरि समस्या उत्पन्न हुने हो र त्यही अनुसार प्रयोग गर्नको लागि अरू संरचना अरू प्रयोजनको लागि प्रयोग भए तापनि फेरि नक्सा पास अनुकूलै प्रयोगको लागि प्रयोग गर्दा राम्रो हुन्छ। त्यसको लागि महानगरको सूचनालाई फलो गरेर उहाँहरूले स्वस्फूर्त हटाउनु भयो भने सन्देश राम्रो जानेछ। र हामीले यहाँ देख्न सक्छौँ यो बानेश्वरको यो सिनामङ्गल नजिकै रहेको होप हस्पिटल, जहाँ चाहिँ यसको अन्डरग्राउन्ड जे बेसमेन्ट भनेर लिएको थियो र यसमा हस्पिटलको विभिन्न संरचनाहरू सञ्चालनमा आएपछि भने यहाँ समस्या भएको थियो र फेरि जे प्रयोजनको लागि पास भएको छ त्यसैको लागि प्रयोग गर्ने भनेर उहाँहरूले यहाँको सामान खाली गर्दै हुनुहुन्छ। नमस्ते सर, शुभ नाम हजुर?
नमस्ते, मेरो कृष्ण नेपाली, म हस्पिटल म्यानेजर होप हस्पिटलको।
यहाँ ए हजुर हजुर, जुन काठमाडौँ महानगरपालिकाको टिम आएको छ।
अनि अहिले यो जुन काठमाडौँ महानगरपालिकाको टिम आएको छ, जुन मापदण्ड विपरीत भएको कुराहरू ऐन कानुन समक्ष चाहिँ अब जस्तो किसिमले चाहिँ पास भएको छ त्यही हिसाबले चाहिँ भवनहरूको चाहिँ उपयोग गरौँ भन्ने हिसाबले चाहिँ आउनुभएको छ।
हजुर हजुर,
अब यहाँको यो शुभ कार्यमा हामी साथ दिन्छौँ, सहयोग पनि गर्छौँ।
साथ दिनुहुन्छ एकदम।
किन भन्दा यो विगत लामो समयदेखि चाहिँ अल्झिरहेको समस्या हो।
हजुर
अब यो अहिलेसम्म हुन सकेको थिएन, अब सुरुवात भएको छ। अब यो टाइम लाग्छ होइन, नियम कानुन अनुसार चाहिँ यहाँहरूले गर्नुपर्ने कुराहरू जुन विज्ञप्ति अनुसार सूचना अनुसार जारी गर्नुभएको छ त्यो कुरालाई चाहिँ हामी फलो गर्छौँ र हामी हजुर।
हजुर गर्नुहुन्छ, तर सूचना अनुसार गर्नु भएन है हजुर। ठ्याक्क जुन टाइम छ नि त्यो 35 दिनभित्र अथवा यति दिनभित्र भन्ने कुरा थियो, अथवा साउन 4 गतेकै सूचना हो, त्यो समय आइरहँदा 3 महिना क्रस भएको छ, टाइममै चाहिँ फलो किन भएन होला त?
यस्तो भयो सर, अब यो हस्पिटल जस्तो चिज होइन, एउटा घर कोठा सरे जस्तो पनि नहुँदो रहेछ होइन। हस्पिटल सेवासँग सम्बन्धित भएको कारणले गर्दाखेरिमा हामीले घर खोजिरहेको पनि हो सूचना निस्किने बित्तिकै, र हामीले त्यो घर पाउन नसकेको, यही एरियामा पनि घर पाउन नसकेको हामीले धेरै घरहरू पनि खोज्यौँ होइन।
हजुर हजुर
हस्पिटल सञ्चालन गर्ने हिसाबले बनेका घरहरू चाहिँ छैनन्।
हजुर।
अब जुन घर पनि अब मापदण्ड पुरा नभएको हस्पिटलको लागि त्यस्तो घरमा सरेर औचित्य हुँदैन होइन। हस्पिटलको एउटा स्ट्यान्डर्ड मिट गर्नुपर्ने हुन्छ। अब कमर्सियल रूपमा बनेको घरहरूलाई चाहिँ हामीले मर्मत गरेर हस्पिटल चलोस् भन्ने हिसाबले चाहिँ तयार गरेर चाहिँ हामीले सञ्चालन गरेको अवस्था हो। हामीले
अहिले हामी जहाँ बोल्दैछौँ यो चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि नक्सा अनुसार पास भएको ठाउँ होइन, बेसमेन्ट।
बेसमेन्ट भनेर भएको छ। अब बेसमेन्टकै रूपमा हामीले यसलाई प्रयोग गर्छौँ।
हजुर हजुर, यो यहाँ चाहिँ अहिले के हुँदैछ त सर अहिलेको अवस्थामा हस्पिटल सञ्चालनमा?
अहिलेको अवस्थामा यहाँ चाहिँ अब यो प्याथोलोजी सञ्चालन छ। यो प्याथोलोजी चाहिँ हामीले अर्को साइटमा चाहिँ सार्ने भनेर डिसिजन गरिसक्यौँ।
हजुर,
हिजै अब सरहरू आएपछि हामीले हिजै डिसिजन गऱ्यौँ, किन भन्दा बाहिर हामीले ठाउँ पाउन सकेनौँ। नसकेपछि इनसाइड हाम्रो बिल्डिङमा नै हामीले चाहिँ त्यसलाई सारेर एडजस्ट गर्छौँ सर।
अब सार्ने
आज र भोलिमा हामीले कम्प्लिट गर्छौँ।
ल सर सुरु गरौँ, हाम्रो गाडी सुरु गरिदिनु होला, सानो सुरु गरिदिनु होला। पेटी हेर्नुहोस् न, यसरी कहाँ पुगेको छ यो, हेर्नुहोस् न, पेटी त्यहीँ छ, यसरी आएको पेटी
कहाँ पेटी त यहाँ हो नि, त्यो होइन, यो त हामीले लगाएको पेटी हो।
तपाईँहरूको। ल ठिक, सेट
होइन होइन,
अनि यो
ब्याग त हो नि,
पेटी यहाँ
सरकारी प्लट होइन यो
सेट ब्याग भने ठिक, सेट ब्याग त हो नि हजुर, यो
होइन होइन, यो मेरो मैले आफैले पैसा खर्च गरेर यहाँसम्म बेड थियो कि मैले तपाईँलाई
सेट ब्याक यस्तो
सेट ब्याग हो नि,
म क्लियर कट हुन चाहेको छु। जस्तै यो भइगयो नि मैले छोडेर यो स्पेस
सेट ब्याग हो नि त हजुर, सेट ब्याग थार्लिनुको लागि,
यो तपाईँको सेट ब्याक, यत्रो बिल्डिङको लागि सेट ब्याक हो यो।
मैले यति पनि राख्नु पाउँदैन मैले त्यसमै।
थार्लिनलाई पाइएन हजुर, यो
होइन, प्लट भनेको त तपाईँको आफ्नो जग्गा भएर पनि राख्न पाइँदैन, त्यो त नक्सामा चाहिँ हेर्नु पऱ्यो, नक्सामा मेन्सन नभएको चिज त राख्न पाइएन नि। तपाईँले यो राख्ने नि नक्सा पास गरेर नक्साको आफ्नो बिल्डिङमा चाहिँ त्यो कुरा एट्याच हुनु पऱ्यो, त्यसमा इन्कर्पोरेट हुनु पऱ्यो क्या, अनि मात्रै पाइन्छ।
होइन, हटाउनु त मैले हटाइदिइसकेँ होइन, तैपनि मैले अब तपाईँहरू आएर चाहिँ क्लियर कट हो।
ठिक छ,
अब 102-3 मिटर राख्न मिल्ने हो कि आफ्नै प्रपर्टी हो नि त यो त, मैले चाहिने भन्दा बढी छोडेर बनाएको छु,
मिल्दैन हजुर। यहाँ यो पनि भनिदिएको छ नि बाहिरबाट भनेपछि सबै पाइएन।
यो सबै भन्नु
त्यही भएर मैले अस्ति सबै हटाइदिएँ। हटाउनु चाहिँ तैपनि यो
त्यो हेर्नु,
त्यसलाई फेरि त्यो सेटको पनि हटाउनु
मेरो स्पेसमा
त्यस्तो ठाउँमा रेस्टुरेन्ट हाइजेनिक पनि छ त, हेर्नुहोस् न,
पर्यो भन्नु।
त के छ के छैन अब म मात्र त मैले भनिनँ, म एकजना व्यक्ति विशेष त होइन नि तपाईँको।
छ भन्नुहोस् त। मैले हजुरलाई भने पर्सनली होइन, हाइजेनिक पनि छैन। ल हस्, हटाइदिनुहोस्, हस् है, धन्यवाद है।
ल ल
किशोर सर, मैले डिस्टर्ब गरेँ। यो तरकारी पसल कि किराना पसल कसरी यो के हो?
यो के पसल भन्ने कुरै चाहिँ छैन, यो चाहिँ एकदम मिक्समाक्स चाहिँ जम्बल छ।
हजुर, यो फुटपाथभन्दा भित्रै छ, यो हट्छ सर अब यो?
यो फुटपाथ को भन्दा पनि उहाँहरू सेट ब्याकमा यसरी राखिरहनु भएको छ।
ए हजुर,
यो पसलभन्दा बाहिर कुनै पनि व्यवसायिक क्रियाकलाप गर्न पाइँदैन, यो सटरभन्दा बाहिर भएको कारणले चाहिँ हटेको हो।
ए
यो कसको जग्गा के भन्ने कुरो भएन। कुनै पनि व्यवसाय कुनै एउटा घर एउटा निश्चित स्थानमा चाहिँ रजिस्टर्ड भएर महानगरपालिकाले चलाउन दिएको हुन्छ।
ए
त्यसले गर्दा यो आफू खुसी यसरी सेटभन्दा बाहिर ल्याएर खानेकुराहरू चाहिँ यसरी राख्नु भएको छ। यो महानगरपालिकाको पोलिसी, महानगरपालिकाले दिएको स्वीकृतभन्दा बाहिर भएर चाहिँ उहाँले क्रियाकलाप गर्नुभएको छ, त्यो कारणले पनि यो हटाउनु पर्यो। प्यासेजमा चाहिँ मोटरसाइकल राखेर बेलुका चाहिँ कुनै विपदको घटना भयो भने मान्छे भागदौड गर्दा सबैजना एकैचोटि निक्लिनु पर्दा तपाईँको प्यासेजमा चाहिँ मोटरसाइकल राखेपछि मान्छे कसरी बाहिर निक्लिन सक्छ त? एक मान्छे एक्जिट हुनलाई गाह्रो हुन्छ नि त्यस्तो बेलामा त। तपाईँको त्यो जुन प्रयोजनको लागि जे बनाइएको हो त्यसैमा जानु पऱ्यो। जस्तो तपाईँ चाहिँ बेसमेन्ट पार्किङमा चाहिँ मान्छे भाडामा राख्ने अनि मान्छेको मोटरसाइकल चाहिँ प्यासेजमा राख्ने भन्नुहुन्छ, अनि प्यासेजमा राख्दा तपाईँको चार तलाको घरको मान्छे बेलुकी भूकम्प आगो लागि अथवा कुनै विपद परेर सबै घरको मान्छे चाहिँ इभ्याकुएट भएर बाहिर निक्लिनु पर्ने अवस्था आयो भने तपाईँले चाहिँ प्यासेजमा मोटरसाइकल राखेको कारणले मान्छे बाहिर निक्लिन नसकेर त्यहाँ अर्को दुर्घटना हुनसक्छ, त्यहाँ मानवीय चाहिँ क्षति पनि हुनसक्छ। अनि त्यसको जिम्मेवारी चाहिँ कसले लिने? अनि यसो गर्नुहोस् म्याडम, तपाईँले त्यो नक्सा ल्याउनुहोस् होइन। अब हामीले हेर्दा तपाईँको बेसमेन्ट छ, बेसमेन्ट होइन भन्ने कुरो नक्सामा छ भने नक्सा ल्याउनुहोस्, त्यो नक्साले चाहिँ भेरिफाई गरौँला होइन। होइन भने चाहिँ तपाईँको बेसमेन्ट हो, त्यो बेसमेन्टलाई बेसमेन्टकै प्रयोजनमा राख्नु पऱ्यो। अहिले चाहिँ जुन पसल व्यवसाय मान्छे राख्नु भएको छ त्यसलाई हटाएर त्यसलाई खाली गरेर चाहिँ बेसमेन्टको प्रयोजनमा लिएर जानु होला। तपाईँ चाहिँ हाम्रो महानगरपालिकामा नक्सासहित आज नभए भोलिसम्म आउनु होला है त।
रामकृष्ण, भक्तपुर।
तपाईँ कहाँ बस्नुहुन्छ? यो जुन सिनामङ्गल एरियामा आज त्यहाँ बस्नुहुन्छ।
होइन, भक्तपुरमा बस्छु म। हजुर,
काठमाडौँ महानगरपालिकाको चाहिँ काम तपाईँले हेरिरहनु भएको होला, बालेन शाह त सुन्नुभएको छ नाम, चिन्नुहुन्छ?
सुनेको छु, चिन्छु, राम्रो लाग्छ मलाई त।
उहाँको काम कस्तो लाग्छ तपाईँलाई?